सुरुमै है एकदमै मनैदेखि सरी भन्न चाहन्छु तपाईँहरूलाई। कुनै त्यस्तो बाध्यतामा परेको पो थियो कि होइन? दाइ, यो ठाउँको नाम के अरे?
अर्मजा।
अर्मजा। विदेशै जानुपर्छ भन्ने एउटा ट्याटु चाहिँ दिमागमा चाहिँ पहिले हरेक क्षेत्रमा चाहिँ नाम कमाएकोहरू मान्छेहरू त विदेश पलायन भन्नुभयो भने चाहिँ हामी त झन् के हो र होइन? जो मेरो सब्सक्राइबरहरू हुनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ म निराशा चाहिँ बनाउँदिनँ है त। Hello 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 hello. केटा हो केटा, के छ?
हजुरको भ्लगको नाम के अरे?
यामजे याम राइडर।
के अरे?
यामजे याम राइडर।
रामजे याम राइडर है?
यामजे याम।
यामजे याम राइडर।
याम राइडर।
हाम्रो भिडियो आउँछ है?
आउँछ आउँछ। कता? म माथि मेर्लाङ डाँडा।
मलाई त्यहाँसम्म छोडिदिनु न।
कहाँसम्म?
मलाई त्यहाँसम्म छोडिदिनु।
ल ल ल जाउँ। ल आइज, अर्को एकजना आइज। बिस्तारै बिस्तारै। कतिजना चढ्यो? दुईजना? ल हिँड्दै आयो नि है। By by. फुलको छेउमा छोडिदिने भइहाल्छ नि। ल ल ल ल, साइकल र बाइकको रेस पऱ्यो अब। यहीँबाट जान्छ केटा? ल ल, बिस्तारै राम्रोसँग जा केटा है। ल बाई। हेलो नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै आरामै छु। कस्तो धेरै पछि भ्लग सुरु गरेको होइन, कोही भन्नै आएन क्या। हेलो नमस्ते एभ्रिवान, सबैजना सुस्थ मस्त र व्यस्त हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। र आफ्टर सो लङ टाइम है, लङ टाइम एकदमै कति भयो टाइम पनि है, धेरै नै भयो होइन तपाईँहरूलाई चाहिँ भ्लगमा नदेखेको तपाईँहरूले यामजे याम राइडरलाई चाहिँ। सो सुरुमै है एकदमै मनैदेखि सरी भन्न चाहन्छु तपाईँहरूलाई। म यहाँ चाहिँ यत्रो महिनौ महिनौसम्म होइन तपाईँहरूबाट चाहिँ टाढा भएँ होइन, युट्युबमा चाहिँ यसरी एक्टिभ भएन, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु। हजुरहरूले सायद माया पनि मारिसक्नु भयो होला होइन, यामजे याम राइडरलाई बिर्सनु भयो होला तपाईँहरूलाई। कतिपय त अब भिडियो आएन, कता गयो होला, के गर्यो होला भनेर खुल्दिली पनि भयो होला तपाईँहरूलाई। कतिपयलाई त अब कता गयो के गर्यो भनेर चासो पनि हुनसक्छ होइन। त्यही हो, मैले अब टाइममा भिडियो दिन सकेन तपाईँहरूसँग है। अनि यत्रो महिनासम्म हुँदासम्म पनि युट्युबमा चाहिँ कुनै केही पनि तपाईँहरूलाई चाहिँ अपडेट दिएन, त्यसको लागि एकदमै सरी भन्न चाहेँ है। नरिसाउनु होला, मेरो एउटा आफ्नै पर्सनल कामले गर्दाखेरि चाहिँ चाहेर पनि मैले तपाईँहरूलाई चाहिँ भिडियो दिन सकेको थिएन। र आजबाट चाहिँ म तपाईँहरूलाई चाहिँ भिडियो दिने कोसिस चाहिँ गर्नेछु है। र भिडियो किन आएन यत्रो दिनसम्म चाहिँ यामजे याम राइडर कहाँ थियो त नि, कुन अवस्थामा थियो, कहाँ लुकेर बसेको थियो कि कुनै त्यस्तो बाध्यतामा परेको पो थियो कि होइन, के हो अब यामजे याम राइडरले चाहेर पनि तपाईँहरू अब युट्युबलाई चाहिँ क्वाइट गरेको हो कि भन्ने कुरा तपाईँहरूमा चाहिँ जिज्ञासा हुनसक्छ होइन। त्यो सबै जिज्ञासा तपाईँहरूलाई चाहिँ म मेटाउन चाहन्छु आज चाहिँ होइन। र आज मौसम पनि जस धेरै दिनपछि, धेरै दिन पानी परेपछि बल्ल आज मौसम अलि राम्रो भएको छ होइन। आज मैले भिडियो सुरु गरेर मौसम राम्रो भएको हो कि मौसम राम्रो भएर मैले भिडियो सुरु गरेको, म आफै कन्फ्युज छु के। सायद दुइटै हो होइन, अब संजोगले यस्तो भयो भनौँ। आज चाहिँ म तपाईँहरूलाई होइन के हो कस्तो हो भन्ने कुरा चाहिँ सबै तपाईँलाई माथि डाँडामा गएर बसेर होइन आनन्दले चाहिँ तपाईँहरूलाई चाहिँ एक्सप्लेन गरिदिन्छु है, किन भिडियो नआएको भन्ने कारण। म अहिले चाहिँ यता मेर्लाङ डाँडातिर जाँदैछु है, पोखराको sweet and short and sweet destination. जस यतातिर आउन आनन्द लाग्छ क्या मलाई। अनि त्यतै माथि गएर उ गर्छु तपाईँहरूलाई चाहिँ किन नआएको भन्ने कुरा चाहिँ। पानी भरेको हेर्दा सङ्ख्या पानी। नेपाल अब जलस्रोतमा दोस्रो धनी देश हो भनिन्छ, फेरि पानीकै समस्या छ है। नेपाल कृषि प्रधान देश हो भनिन्छ, सबै अन्नबालीहरू सबै बाहिरबाट आउँछ, इन्डियाबाट आउँछ होइन, कता कताबाट आउँछ। गाह्रो छ, यो भनाइमा मात्रै सीमित हो जस्तो लाग्छ हौ मलाई त।
अझै त म माथि मेर्लाङ डाँडामा आइसकेँ, मेर्लाङ डाँडामा होइन। यहाँबाट एकपल्ट सर्व हेरौँ न पोखराको भ्यू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मजाको देखिन्छ होइन। अझ दिनमा भन्दा पनि नाइटमा चाहिँ बब्बाल देख्छ कि होइन, झिलिमिली झिलिमिली त पारी देख्न सक्नुहुन्छ। नयाँ एयरपोर्ट है, हरियाली छ होइन। बाइकले चाहिँ फ्यान लाग्यो, उकालोमा प्रेसर छ नि होइन, सही हो। अझै माथितिर गएर एकान्तमा गएर कुरा गर्छु म तपाईँहरूसँग है। यहाँ मान्छेहरू भएको ठाउँमा फेरि अलि लाज लाग्छ क्या मलाई धेरै। बर्खाको टाइम होइन, यस्तो पुरै धमिलो होइन त्यो बेला त। यस्तो भएको छ सरर। अनि यहाँबाट चाहिँ माथि यता सारङकोटतिर जान्छ होइन यहाँबाट। अनि यताबाट चाहिँ कता जान्छ, यो यता गाउँ चाहिँ कता जान्छ मलाई थाहा छैन यताबाट। तर म यताको बाटो नगइकन आज यतै जान्छु, कहाँ पुगिँदो रहेछ है। अहिले जहाँ बस्नको लागि ठाउँ आनन्दको छ होइन, जहाँ अलिकति मलाई चाहिँ कसैले पनि डिस्टर्ब नगरोस् भन्ने ठाउँ छ नि, त्यहाँ गएर चाहिँ म बस्छु होइन। जहाँ गएर भेटाउँछु त्यहीँ गएर बस्छु है त यताको बाटो, नत्र म आफूले भनेको ठाउँ नभेट्दासम्म हिँडेको हिँडेको गर्छ आज। सही हो। यस्तो डर लाग्दो रहेछ ढुङ्गा है। जब छिटो नबस्नु यस्तो भएन धेरै। भाग केटा भाग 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 भाग, ढुङ्गा आउन सक्छ भाग। अरे भाग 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 भाग, भाग्दै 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 ढुङ्गा आउन सक्छ। ओ my God, बल्ल ढुक्क भयो, नत्र कति बेला ढुङ्गा आउँछ जस्तो लाग्ने क्या उहाँ माथि त। के बनाएको यहाँ फेरि यस्तो के बनाउने हौ? कहाँ आइयो कहाँ आइयो खै, ठाउँ खोज्दा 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 कता आइयो आइयो, मलाई म आफैलाई थाहा छैन। योलाई के ठाउँ भन्छ, ठाउँको नाम पनि थाहा छैन। धेरै टाढा आइसकेँ म, धेरै टाढा आइसकेँ है, तर पनि भनेपछि ठाउँ पाएकै छैन। ओए पौडी खतरा खेल्छ यता, आमामामा पौडी खतरा। ओ के र स्विमिङ पुल हो, स्विमिङ पुल हो। ल एक डाइभ हान्दे, डाइभ हान्दे, अँ डाइभ हान्दे, ल सही हो। ए तैँले डाइभ हान, ए डाइभ हान, तैँले पनि डाइभ हान। सही हो, सही हो, ठिक छ। यसरी खेल्नुको मजा छुट्टै छ नि होइन। जे रमाइलो गर्नु, जति रमाइलो गर्नु बालापनमै हो कि, जस्तो गरे पनि जे गरे पनि रमाइलो हुने होइन। उमेर बढ्दै गएपछि त त्यही हो साथी हो, जिम्मेवारी बढ्दै जान्छ, रमाइलो गर्नु त परै जाओस् होइन, परेको कुरा हो। तर यस्तो रमाइलो होइन, रमाइलो त नगर्ने होइन, रमाइलो गरिन्छ होइन, रमाइलो हुन्छ भने। तर जुन यो बाल्यकालमा त्यो हुन्छ नि एउटा इनोसेन्ट रमाइलो भन्ने कुरा त यसरी बढ्दो उमेर गएपछि त त्यो त मेमोरी मात्रै हो क्या होइन। ओहो मेरो पनि बालपन यस्तो थियो यस्तो भनेर एउटा सम्झनामा मात्रै सीमित हुन्छ कि। हो के हो जता त त्यस्तै ढुङ्गा ढुङ्गा हो। My God, oh my God, oh my God. म होइन आज फसिन त फसिन होइन, यत्रो ठुलो ढुङ्गा, ओ my God. यस्तोले आउँछ त्यसै त होइन, गाह्रो पर्छ हौ, डर लाग्दो। सो भिडियो खिचिदिने पनि कोही छैन होइन गाइस, एक्लै हो। अब एक्लैले चाहिँ आनन्दले भिडियो बनाउनु चाहिँ कोही पनि छैन मसँग होइन, एक्लै छु। यस्तो त होइन, एक्लै भएपछि गाह्रो हुन्छ। म बाइक चाहिँ ठ्याक्कै यहाँ ल्याउँछु अनि राखेर कुरा गरौँ है त।
सो गाइस, म चाहिँ अहिले चाहिँ देख्न सक्नुहुन्छ यत्रो माथि डाँडामा छ होइन। यो ठाउँको नाम चाहिँ यहाँ एकजना दाइ हुनुहुन्छ, दाइलाई चाहिँ सोधेको मैले। दाइ, यो ठाउँको नाम के अरे?
अर्मजा।
अर्मजा। यो त अर्मजा त मान्छेको ठहर जस्तो होइन र?
होइन, थर भनेको होइन, ठाउँको नाम राखेको हो।
तर बबल रहेछ नि ठाउँ होइन?
खै अब हेर्ने मान्छेलाई बबल छ कि नहेर्ने मान्छेलाई केही पनि छैन।
तपाईँ यही गाउँको बासिन्दा, स्थानीय बासिन्दा हो?
म यहीँको बासिन्दा नै हो होइन। अब पोखरा कुनै काप्चा नै पुरै जान्दछु, तर पोखरा मान्छेले आएर सरङकोट हेरेको हेर्छन् भन्ने कुरो मलाई थाहा भएको छैन। तर बाहिरी मान्छे आएर यति सरङकोट मान्छे यति हेर्छन्, आउँछन्, हेर्छन् होइन, तर हाम्रो पोखराको बासिन्दाले किन हेर्दैनन् भन्ने कुरो हो कि।
अब यो गुनासो तपाईँको चाहिँ अब उ गर्नु पऱ्यो, ऊ चाहिँ के अरे सम्बन्धित निकायसम्म चाहिँ यो तपाईँको पुग्नु पऱ्यो गुनासो होइन?
होइन, पुग्नु नपुग्नु यो तपाईँहरूको कुरो हो होइन, तर सरङकोटलाई पोखराकै मान्छेले सरङकोटलाई हेला गरे के।
त्यही त नि क्या, यो चाहिँ हेला गर्नु भएन है।
होइन, दुनियाँ मान्छे आएर विश्वबाट आएर मान्छेले अब सनराइज भनेको के हो भने राति हामी ट्याक्सी ड्राइभर भयो मान्छेले नि अब 4 बजी हुन्छ कि 3 बजी हुन्छ कि उठेर यहाँ सरङकोट पनि ल्याइयो होइन। अनि तिनले हेर्छन् भने तिनले कहाँको कहाँको मान्छे आएर हेर्छन् भने तर हाम्रो पोखराको मान्छेले किन हेर्दैनन् भन्ने कुरो हो।
यो नजिकको तीर्थ हेला गर्नु भएन होइन?
त्यो त हेला त अरूले गरेको होइनन्, हामी आफैले गरेका हौँ। किन अब मेरो घरै सरङकोटमा छ भने म सरङकोटमा कस्तो छ भन्ने कुरो मलाई थाहै छैन।
त्यही त तपाईँबाटै सुरुवात गर्नु भएर चाहिँ अरूले झन् त्यसै गर्ने भयो नि, तपाईँले चाहिँ सुरुमा हेर्न पऱ्यो क्या।
होइन, यस्तो हो के, अब हेर्ने बेला मैले ट्याक्सी चलाउने बेला लगभग एक दिन दुई दिनतिर म सरङकोट आइपुग्छु। त्यहाँबाट उपल्लो हुन्छ कि तल्लो हुन्छ, जसमा घाम कसरी झुल्किन्छ त्यो सब थोक मलाई थाहा छ होइन। साउदीमा पनि देखेकै छु, अब यहाँ नेपालमा पनि देखेकै छु होइन। दुःख भनेको सबैले गर्छन् नि होइन। अब आफ्नो छोराछोरीले कसरी खाने, कसरी के कसरी पढाउने भन्ने त सबैको बाबाआमाको उसमा हुन्छ।
त्यही त नि, दाइले त मलाई त भावुक बनाइदिनु भयो। यहाँ दाइ, यो ठाउँ यता नि के के हुन्छ यता तलको गाउँहरूलाई चाहिँ?
भकुन्ने।
भकुन्ने। सो गाइस, देख्न सक्नुहुन्छ यता चाहिँ म चाहिँ यता अर्मजा भन्ने ठाउँमा चाहिँ आएको छु होइन। अर्मजा भन्ने ठाउँमा आएर अब एउटा थोरै यहाँ सानो चौर जस्तो छ, म त्यहाँ बसेर तपाईँहरूको क्युरिसिटी भनौँ या जिज्ञासा भनौँ के हो होइन, मिलन युट्युबमा चाहिँ, मिलन भन्दा नि एमजेएम राइडर चाहिँ युट्युबमा चाहिँ यति बेलासम्म नआउनुको कारण चाहिँ अब तपाईँहरूलाई चाहिँ यहाँ बसेर चाहिँ भन्छु है त। यहाँ बसौँ भनेको यस्तो छ, सर्पहरू त आउने होइन, फेरि सर्पहरू आयो भने फेरि खत्तम होला त। ओ my God, यहाँबाट त बवाल हुन्छ त, तल त खस्यो भने त फेरि तलै गइन्छ हौ। यस्तो छ हरियाली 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 हरियाली। म यहाँ चाहिँ बस्छु है त, यता बस्छु। सो गाइज, ओके, के छ, धेरै दिनपछि भनौँ या महिनापछि देख्दाखेरि कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ? एमजेएम राइडरलाई चाहिँ युट्युबमा देख्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो फिल भयो है? खुसी लाग्यो या दुःखी लाग्यो, अझ रिसाउनु भएको छ, के गर्नुभएको छ? तल गएर कमेन्टमा चाहिँ कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट चाहिँ लेख्नु होला है त। त्यही हो, अब बाँकी ढिला नगरिकन भनौँ होइन, यो धेरै कुराहरू नगरिकन अब तपाईँहरूलाई चाहिँ म युट्युबमा चाहिँ किन आबद्ध भएन, यत्रो बेरसम्म यत्रो समयसम्म म कहाँ गएँ, के गरेँ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ म छरपष्ट छलङ्ग हुने गरी चाहिँ खुलाइदिन्छु है त। युट्युबमा किन आएन मिलन, एमजेएम राइडर किन आएन? यहाँ त नेपालीहरूको सबैको एउटा दिमागमा चाहिँ के छ भनेपछि विदेशै जानुपर्छ भन्ने एउटा ट्याटु चाहिँ दिमागमा चाहिँ पहिले जन्मजातै खोपिरहेको छ होइन। त्यही हो, अब नेपालमा चाहिँ एउटा स्कोप छैन भनौँ या स्कोप मैले पनि देखेन होइन। अब धेरैजनाहरू चाहिँ विदेश भएको छ होइन, कति देखेको छौँ होइन, कति अब नेपालमा नाम कमाएकोहरू चाहिँ सबै के अरे युट्युबदेखि लिएर हरेक क्षेत्रमा चाहिँ नाम कमाएकोहरू मान्छेहरू त विदेश पलायन भन्नुभयो भनेपछि हामी त झन् के हो र होइन, एउटा नर्मल मिडल क्लासबाट चाहिँ फ्यामिलीबाट चाहिँ बिलोङ्स गर्ने मान्छे हामी त होइन, झन् विदेशमा जानै पर्छ भन्ने एउटा बाध्यता हो। त्यही भएर अनि म पनि अब बिचमा चाहिँ अब होइन नेपालमा चाहिँ केही स्कोप छैन जस्तो लाग्यो, त्यही भएर म पनि विदेश जान्छु त्यस्तो सोच बनाएर कोरियन ल्याङ्ग्वेजहरू चाहिँ मजाले पढेँ होइन, मजाले पढिरहेको थिएँ। इक्जाम पनि नजिकै थियो होइन, अस्ति यही महिना भन्दा पनि यो जेठको महिनाको अन्तिममा चाहिँ मेरो इक्जाम थियो र त्यही इक्जामको लागि नै मैले त्यस्तै अनुसार तयारी गरेको थिएँ र त्यहीले गर्दा नि कता न कता चाहिँ भिडियोहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ टाइममा दिन सकेको थिएन।
र यति मात्रै होइन, होइन, ल्याङ्ग्वेज पनि आफ्नो ठाउँमा छँदैछ। र एउटा मिडल क्लास फ्यामिलीबाट चाहिँ बिलोङ्स गरिसकेपछि हरेक होइन चल्नको लागि अब आफ्नो गुजाराहरू चलाउनको लागि अब आफ्नो दिनहरू अनि आफ्नो नर्मल आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि नि अब पैसा चाहिन्छ होइन। पोखरा जस्तो ठाउँमा बसेर अब यत्तिकै अब हल्लिएर डुलेर भिडियोहरू मात्र बनाएर मात्रै पनि त अब आफ्नो जीवन अब उकास्नको लागि आफ्नो जीवन चलाउन त गाह्रो छ नि त होइन। कस्तो घाम लागेको बा पसिना आयो। त्यही भएर मैले पनि अब होइन अब चाहिँ काम गर्नुपर्छ, यसरी चाहिँ हुँदैन, अब अलिकति आफ्नो लाइफ पनि अलिकति सेक्युर गर्नुपर्छ भन्ने सोचले चाहिँ अब अफिसमा चाहिँ काम गरिरहेको थिएँ होइन। त्यही अब एउटा हेल्थ सेक्टर सम्बन्धीको कामहरू चाहिँ गरिरहेको छ अफिसमा होइन। त्यो अफिसको कामले गर्दा नि कता न कता चाहिँ तपाईँहरूलाई भिडियो टाइममा दिन सकेको होइन क्या। किनभने काम गरिसकेपछि त अब 10 बजेदेखि 6 बजीसम्म अफिसमै भइन्छ होइन। अफिसमा भइसकेपछि अब आइतबारदेखि शुक्रबारसम्म अफिसमै भइन्छ। त्यसले गर्दाखेरि अब कुन दिनमा भिडियो बनाउने होइन। अनि शनिबार बनाउन सकिन्छ होइन त। शनिबार बनाउनको लागि फेरि अहिले समय त्यस्तै त्यस्तै छ होइन। झरीहरू ए बर्खाको टाइमले गर्दाखेरि एकदमै छ होइन। त्यसले गर्दा नि कता न कता भिडियो त टाइममा आउन सकेन। र काम गरिसकेपछि होइन आफ्नो पेट पाल्नको लागि काम गरेपछि अलिकति फेरि जति बेला त्यति बेला जहाँ मन लाग्यो जसरी मन लाग्यो त्यसरी हिँड्न नि भएन होइन। त्यसरी हिँड्न नि अब एउटा उसले पनि दिँदैन होइन। अनि त्यसले गर्दाखेरि अहिले त्यही हो। अनि मैले चाहिँ अब यही कामले गर्दाखेरि अनि अब चाहिँ तपाईँहरूलाई चाहिँ भिडियोहरू पनि टाइममा टाइममा दिन्छु र नेपालमा चाहिँ केही गर्छु भन्ने सोचले गर्दाखेरि चाहिँ मैले फेरि कोरियन ल्याङ्ग्वेज पनि जुन अब त्यो होइन पढेको कुरालाई पनि मैले इक्जाम पनि क्यान्सल गरिदिएँ गाइज होइन। अब चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तरी अब मिलन चाहिँ हराउला, अब युट्युब चाहिँ त्यो उसले चाहिँ क्वाइट गर्यो होला, युट्युबमा देख्न पाइन्न होला भन्ने त्यस्तो चाहिँ कदापि सोच्दा पनि नसोच्नु होइन। किनभने मैले यही अब तपाईँहरूलाई चाहिँ युट्युबमा पनि भिडियोहरू कन्टिन्यू अब दिन्छु। अब त्यही हो, के अरे दिनै त भिडियोहरू डेली भिडियोहरू त दिन नसकौँला, तैपनि चाहिँ सकेसम्म हप्तामा चाहिँ दुईवटा नभए पनि एउटा भिडियो चाहिँ हप्तामा चाहिँ जसरी पनि दिने चाहिँ तपाईँहरूलाई चाहिँ म बाचा गर्छु होइन। र यही तपाईँहरूलाई नै अब युट्युबमा पनि अब एक्टिभ हुन्छु, तपाईँहरूलाई पनि युट्युबमा चाहिँ टाइम टाइममा भिडियो दिन्छु र यता आफ्नो कामहरू पनि गर्छु भनेरको कारणले गर्दा नै म एउटा विदेश नजाने सोचले गर्दाखेरि चाहिँ म स्टिल अब त्यो के अरे इक्जामहरू पनि क्यान्सल गरेर बसेको मान्छे हो। त्यही भएर अब मेरो सोच चाहिँ त्यस्तो विदेश जाने उ गर्ने छैन। तपाईँहरूलाई चाहिँ यहीँ नेपालमा बसेर होइन आफ्नो काम पनि गर्ने र तपाईँहरूलाई चाहिँ युट्युबमा भिडियोहरू पनि दिने गर्छु। मलाई चाहिँ बोल्दा बोल्दै पसिना पनि डेन्जर आयो, आज घाम चाहिँ डेन्जरै चर्को लाग्यो होइन। ए सायद मेरो कुरा सुनेर होला यस्तो घाम पनि डेन्जरै हुन्छ नि, यस्तो ऊर्जा लिएर चाहिँ चम्किलो राप ताप दिएर यस्तो देखायो। तर म चाहिँ राप ताप सहन सक्छु, सहन्छु पनि है, किनभने यत्रो दिन त पानी परेर चाहिँ बेहाल बनाएको छ नि त। त्यसले गर्दा यो घाम त केही होइन, म यत्तिको घाम चाहिँ खप्न सक्छु क्या। त्यही हो गाइज होइन, धेरै कुराहरू छैन, तपाईँहरूले बुझिसक्नुभयो होइन। So set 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 guys है, मेरो मोबाइल चाहिँ भिडियो बनाउँदा बनाउँदै तातेर होइन आफै चाहिँ अफ गरेको रहेछ होइन, अफ भएर चाहिँ भिडियो चाहिँ नबनेर चाहिँ होइन, के के बोलेको थिएँ होइन, धेरै कुराहरू बोलेको थिएँ, तर पनि अब होइन मोबाइलले चाहिँ घात गर्यो। त्यही हो, धेरै कुराहरू गर्नुभन्दा पनि त्यही अब इक्जामको तयारी प्लस अब यता अफिसको कामले गर्दाखेरि अनि यो बर्खाको टाइमले गर्दाखेरि चाहिँ भिडियोहरू चाहिँ टाइममा नआएको रहेछ भनेर चाहिँ बुझिदिनु होला तपाईँहरू, किनभने एकदमै बुझ्ने हुनुहुन्छ, मलाई थाहा छ, आशा छ हजुरहरूले चाहिँ बुझिदिनुहुन्छ भन्ने छ। र मिलन भनौँ या यामज्याम राइडर चाहिँ युट्युबैदेखि छोडेर चाहिँ क्वाइट गरेर चाहिँ अब युट्युबमा चाहिँ नआउने भन्ने चाहिँ कदापि पनि सोच्दै नसोच्नु होइन। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ विश्वास गर्नु, ढुक्क हुनु। तपाईँहरूलाई चाहिँ म अब भिडियो चाहिँ टाइम टाइममा दिने कोसिस गर्नेछु र हजुरहरू पनि एकदमै बुझेकी हुनुहुन्छ, बुझिदिनु हुनेछ। र यो मेरो भिडियो सुरुमा हेर्दै हुनुहुन्छ वा पहिलोपटक हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चेकआउट गरेर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। घाम पनि निकै लागेको है, घामले पनि डेन्जरै सतायो। अब धेरै कुराहरू नगरौँ होइन। अब म चाहिँ यहाँ धेरै बेर पनि बस्दिनँ, म यता माथि अर्माजा गाउँ भन्नेमा एक्लै आएको थिएँ होइन। अब फर्किन पर्ला होइन। अब तपाईँहरूलाई चाहिँ फर्किरहेको खासै त्यस्तो भिडियोहरू चाहिँ बनाउँदैन होला म होइन। यो फर्किने पनि त्यही बाटो नै हो, अब नयाँ बाटोहरू छैन त्यस्तो। अब रमाइलो त्यस्तो बाटोमा अब केही भेटेँ, त्यस्तो रमाइलो भेटेँ भने तपाईँहरूलाई चाहिँ देखाउने कोसिस गर्नेछु होइन। नत्र भने अब यतितिर अब भिडियो चाहिँ यस्तै यस्तै नै हुन्छ। त्यही भिडियोलाई चाहिँ अब माया गरिदिनु पऱ्यो तपाईँहरूले होइन। जो मेरो जेन्युन सब्सक्राइबरहरू यति हुनुहुँदैछ भने मलाई चाहिँ एकदमै खुसी लागिरहेको क्या होइन। तपाईँहरूले चाहिँ म्यासेजमा चाहिँ भन्नुहुन्छ होइन, दाइ भिडियोहरू किन आएन, के हो किन हो, तपाईँ चाहिँ एक्टिभ नहुने भन्नुहुन्छ। कसैले त अरू पटक चाहिँ भेटेकै बेला नि दाइ किन तपाईँको भिडियो आज भोलि नआउने भनेर भन्नुहुन्छ। यस्तो सुन्दाखेरि कस्तो क्या भित्रैदेखि नै त्यो छाती फुल्लिएर आउँछ क्या होइन, हो हो यत्रो जेन्युन सब्सक्राइबरहरू हुनुहुन्न रहेछ भनेर नै आफूलाई प्राउड फिल हुन्छ क्या। र त्यही हो, तपाईँहरूको अब माग पनि म बिस्तारै बिस्तारै पुरा गर्दै जान्छु होइन। अब चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो दिन्छु म टाइममा है। जो मेरो सब्सक्राइबरहरू हुनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ म निराशा चाहिँ बनाउँदिनँ है त। अब चाहिँ बाँकी के के हुन्छ फेरि बाइकमा भेटौँला, नभए भिडियो चाहिँ यस्तै नै हुन्छ है त। सो अलराइट गाइज, अहिले चाहिँ म यहाँबाट फर्केँ है। अब त्यो यो कुराहरू तपाईँहरूले सबै सुनिसक्नुभयो होइन।
यहाँ बसेको गर्मी अति भयो क्या, अनि त्यही भएर म चाहिँ फर्केँ होइन। अनि त्यो दाइसँग एकछिन बसेर कुरा गरेँ है। बुढा दिउँसै झ्याप छन् होइन, रक्सी खाएर गएर बस्छन्। अब यही त खनि नेपाली सोसाइटी है। जात खाने जलियाहरूसँग पनि सकिन्न के कुरा गर्न होइन, कस्तो कुराहरू पनि खतरा खतरा कुरा गर्ने के फेरि। अब यहाँबाट धेरै भिडियो पनि बनाउन, भिडियो आज धेरै लामो भइसकेको छ, मलाई थाहा छ। तपाईँहरूलाई पनि धेरै लामो भिडियो बनायो भने पनि हेर्न झ्याउ हुन्छ होइन। त्यही भएर म यहाँभन्दा धेरै भिडियो अगाडि चाहिँ बढाउन चाहन्न। लास्टमा भन्ने त्यही हो होइन, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने र मेरो भिडियो फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी माया गर्न चाहिँ नभुलिदिनु होला भन्न चाहन्छु। र सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्न। सुरुमा मैले भनिसकेँ। अब चाहिँ सबैजना यो बर्खाको टाइममा चाहिँ सुरक्षित रहनुहोला, साथै सुखी रहनुहोला, खुसी रहनुहोला। Love you all, bye bye.